पहाड तराई जोड्ने पुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। मखमल बिछाई सुत्छौ तिमी काँडा बिच्छन् हामीलाई यता, मखमल बिछाई सुत्छौ तिमी काँडा बिच्छन् हामीलाई यता, निदाएर आँखा लाग्दा गुन्द्री अनि सुकुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। मलाई यहाँसम्म यस स्टेजमा, यस गरिमामय मञ्चमा आफ्ना दुई चार शब्द र आफ्ना प्रस्तुतिका निरन्तर पाइलाहरू चाल्ने एउटा अवसर प्रदान गर्नुभएकोमा उद्घोषकज्यूलाई आभार प्रकट गर्न चाहन्छु।
तपाईँ अलिक साइडमा पछाडि मान्छे हेरिरहेको छ नि यार, कस्तो तपाईँहरू अलिक साइड दिनु हौ उता। रिसाउँछ तपाईँले के?
यस ठाउँमा उपस्थित हुनुभएका तमाम सम्पूर्णमा जिल्ला सभापति, क्षेत्र सभापति, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका राजनीतिज्ञहरू, पत्रकार बन्धुहरू सम्पूर्णलाई प्रमुख अतिथि, विशेष अतिथि एवं मेरो दृष्टिविहीनताले देख्न नसकेका सम्पूर्णलाई मेरो मन, मुटु र मस्तिष्क अनि हृदयको फाँट फाँटबाट स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय देश अनि जय नेपाललाई अनि जय जगतलाई आजसम्म बोकेर हिँडेको मेरो नेपाली काङ्ग्रेस नेपाली जनजनको हृदयमा बस्न पुगेको छ। नेपाली जनमानसको हृदयभरि नेपाली काङ्ग्रेसले गरेको अमरत्व र नेपाली काङ्ग्रेसले चालेको प्रत्येक पाइला र प्रत्येक योगदानहरू आज हामी सबै नेपाली जनमानसको हृदयभरि छरफराइरहेको छ। मेरो नेपाली काङ्ग्रेस आज अपाङ्गताको आवाजको निम्ति बोल्छ, अपाङ्गताको सुख र सुविधाको निम्ति बोल्छ। यही अपाङ्गताको सुख र सुविधाको निम्ति बोल्दै गर्दा आज म मेरो नेपाली काङ्ग्रेससँग हात जोडेर नमन गर्छु। मेरो नेपाली काङ्ग्रेस, मलाई ओढ्ने र ओछ्याउने नदेऊ, मलाई ओढ्ने र ओछ्याउने म चिसो खप्न सक्छु। मेरो नेपाली काङ्ग्रेस, मेरा तमाम प्रमुख अतिथि तथा मलाई सुनेर बस्नुभएका तमामलाई भन्छु, मैले मेरो ओढ्ने र ओछ्याउने मैले चिसो खप्न सक्छु, तर मेरो यो बढिरहेको पेटलाई पाल्नको निम्ति मैले केही गर्नुपर्छ। म आत्मनिर्भर बन्नु छ, मैले आफ्नै एउटा पहिचान गर्नु छ। त्यसैले मलाई शिक्षा चाहिएको छ, मलाई पढ्नु छ। मेरो आवाजहरू बन्द भइरहेका छन्, घरका कोठाभरि थुनिरहेको छ। आज म कानुन संकायमा अध्ययन गरिरहेको एउटा बालक, म त साकिर आलम तपाईँहरूको अगाडि गरिमामय मञ्चमा बसेर उभिएर दुई चार शब्द बोल्दैछु, तर म जस्ता आवाजहरू कुण्ठित भएका साकिर आलम कैयौँ छन्, कैयौँ भनी साध्य छैन। ती त्यस्ता साकिर आलमहरूलाई उजागर गर्नुहोस्, पढ्न नसकेका हरेक अपाङ्गहरूलाई पढाइदिनुहोस् लगेर। म एउटा कानुन संकायमा आज बुटवल जानुपर्ने मेरो मिति, म जाउँ कि नजाउँ मेरो घरको आर्थिक स्थितिले अघि बढ्न दिएको छैन। मैले कलेजको फिस जम्मा गर्नुपर्ने त्यो दिन धरधरी हत्केलाले आँसु पुस्दै बसिराख्नु परेको हुन्छ। मलाई अघि बढाउनुहोस्, मलाई पढ्न दिनुहोस्, म र म लगायत सम्पूर्ण अपाङ्गहरूको हक हितको निम्ति बोल्नुहोस्। अहिले प्रविधि आइसक्यो, अहिले मैले मोबाइल झिकेर चलाउँछु र हेलो भनेपछि संसारको कुना कुनासम्म मेरो भ्रमण हुने गर्छ। मेरो प्रविधिलाई अगाडि बढाउनुहोस्, मैले गरेको, मैले आर्जेको मेरो शिक्षा अनुसारको नीति बसाल्नुहोस्, एउटा जब पाऊँ, हामी पनि आत्मनिर्भर बन्न सकौँ। त्यति मात्रै होइन, आज मलाई लाज लाग्छ, मलाई लाज लाग्छ, म एउटा नेपाली नागरिक कसरी मलाई नेपाली नागरिकता प्राप्त गर्ने कुनै अधिकार छैन, जबकि मेरो उमेर पुगिसक्यो। आज जन्मसिद्धताले कानुनले मलाई पछि हटाउँछ। म आफै कानुन पढ्दै गरेको मान्छे कानुन कसरी मिचौँ? आज मैले नागरिकता प्राप्त गर्न सकिरहेको छैन, मैले आफैले आफैलाई आत्मनिर्भर बनाउन सकिरहेको छैन। आज नागरिकता प्राप्त भएको भए, एउटा सिटिजनसिप भएको भए मैले आफूले आफूलाई स्वावलम्बीको रूपमा देख्न पाउने थिएँ, तर त्यो पाइनँ मैले, किनकि जन्मसिद्धता मेरो बुबा, मेरो पिताश्री जसले मेरो लागि जीवनभर सङ्घर्ष गरिरहनु भयो, उहाँले 15-20 वर्षको अन्तरालपछि नागरिकता बनाउन सफल हुनुभयो, तर जन्मसिद्ध उहाँको प्रयासले जति भ्यायो त्यति गर्नुभयो। आज जन्मसिद्ध 2063मा रोका गरिएका नागरिकताहरू अघि बढ्दैनन् भनेर नेपाल सरकारको ठप्पा लगाइएका कारण आज म सुत्न बाध्य छु, आफ्नै सपनासँगै, आफ्नै लक्ष्यसँगै। मलाई वकिल बन्नु छ, यसरी अदालतमा मुद्दा बहस र बैरूपी गर्नु छ, तर कसरी? मेरो स्थिति छैन, मेरो स्थितिले मलाई दिँदैन अघि बढ्न। मेरा सम्माननीय भूतपूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ, उहाँले हामी सबैको आवाजको निम्ति बोल्नुभएको छ, हाम्रो संरक्षक हुनुहुन्छ, अभिभावक हुनुहुन्छ उहाँ र उहाँ लगायत मलाई सुनेर बस्नुभएका, हेरेर बस्नुभएका तमामलाई म बिन्ती गर्छु, म र म लगायत अगाडि बढाइदिउँ, हामी सबैलाई अगाडि बढाइदिउँ, अवसरका ढोकाहरू उगारिदिउँ र हाम्रो निम्ति यो ओढ्ने र ओछ्याउने ल्याउनु भयो, यो ठुलो सहयोग हो। तर यो सहयोग होइन, हामीलाई ओढ्ने र ओछ्याउने भन्दा आफूले आफूलाई उभ्याउने एउटा मेरुदण्ड चाहियो, मापदण्ड चाहियो, त्यो प्रदान गर्नुहोस्। जय नेपाल, जय देश, जय।